अब आमा बाउहरू पनि मरिसक्यो, गाडीमा चढ्नु नपाई अब हामी मरिन्छ होला भनेर काममा निक्लेको नानी म त।
आमामा है, हेर्नुहोस् है।
अब अर्को दाजु खोज्दा पाउँदैन होला भनेर। गाडी कसले लगिसक्यो।
यस्तो रमाइलो भइरहेको छ त नानीको लुगाहरू सुकाएर चाहिँ। एकै दिनमा बुनिसकेन भने चाहिँ के हुन्छ? र यहाँ पारिपट्टि भ्यूहरू हेर्नुहोस्, सिक्किमहरू हो यहाँ पारि पारि देख्ने चाहिँ। र यो जति पनि देख्दैछ यो सिङ्गालिला फरेस्ट हो है। यता हुनुहुन्छ ए मम्मी छ र मेरो मिसेस र मेरो नानी छ। आमामा क्या सटिस घाम लागेर आकाशहरू यस्तो खुल्यो त आज त। ल हेरौँ त साथीभाइ हो, हाम्रो गाउँ कति रमाइलो छ। यो चाहिँ हो हाम्रो गाडीको रोड। ल यस्तो छ है अवस्था। ए आरामले आउनेछ गाडीहरू अब त हाम्रो पनि सानो गाडी। ए अफिस जानुभएको रे हाम्रो आज चाहिँ सुट बुट कसेर। ल है त साथीभाइ हो, अहिले चाहिँ भने म यहीँ गाडी भएको जग्गा आइपुगेँ है। यस्तो चर्को घाम लागिरहेको छ आम्मा। ल है त साथीहरू, अहिले चाहिँ भने श्रीखोला ब्रिज आइपुगेँ म चाहिँ है। देख्न सक्नुहुनेछ नातिनी, मेरो नानीलाई नातिनी नि मुमा, नातिनीलाई चाहिँ यहाँ पुरा गिफ्टहरू लुगाहरू के के नि। र मैले बाइक चाहिँ यहाँ लिएर आएको छु है। बाइकको एकदम हालत खराब भइरहेको छ है। ल है त आजको दिन चाहिँ यस्तो रमाइलो भइरहेको छ है। र यहाँ फुलहरू पनि फुलिसक्दै रहेछ। र यहाँ पारिपट्टि भ्यूहरू हेर्नुहोस्, सिक्किमहरू हो यहाँ पारि पारि देख्ने चाहिँ। र यो जति पनि देख्दैछ यो सिङ्गालिला फरेस्ट हो है। सो फर्स्ट अफ अल सबजनालाई हेलो नमस्ते, welcome and welcome back to my YouTube channel SKB Ami vlog. Hope so सबजना सञ्चारमा हुनुहुन्छ होला र हामी पनि एकदमै सञ्चारमा छौँ है। र आज चाहिँ धेरै दिन बाद चाहिँ भ्लग सुरु गरिरहेको छु है। र आजको दिन चाहिँ एकदमै यस्तो रमाइलो भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ है, फुलहरू पनि फुलिसक्यो। अस्ति फुल फुल्दा चाहिँ हो। र अस्ति यो ध्वजा लगाइरहेको छ हाम्रो नानीको नामको है। यो चाहिँ आयुको लागि अस्ति नौरनमा लगाइदिएको। र यता हुनुहुन्छ ए मम्मी छ र मेरो मिसेस र मेरो नानी छ यहाँ है, बहिनी है, भर्खर नुहाइधोइसकेको बहिनीको है। र यस्तै हाम्रो पापाले यस्तो पनि बुनिदिएको छ। यो चाहिँ लुगा सुकाउनु अरे, त्यो भित्र कोइला राख्नुपर्छ अरे, कोइला राखेर चाहिँ त्यहाँनिर चाहिँ उयो गर्नुपर्छ अरे हो। र यहाँ बहिनीको लुगा छ यहाँ नानीको। र यस्तो रमाइलो भइरहेको छ त नानीको लुगाहरू सुकाएर त यहाँ हो। र हिजो मात्रै मैले यो धुइधाइ गरेर सुकाइदिएको लुगाहरू हो नानीको है। यस्तो ल है त आजको दिन चाहिँ यस्तो छ, एकदमै घाम लागेर रमाइलो भइरहेको छ। यहाँ नानीलाई चाहिँ हाम्रो मम्मीले नुहाइधुवाइ गरिदियो। र म पनि अब एकछिन तल भन्ज्याङतिर जानुपर्ने छ है, अलिकति कामले गर्दा। र यस्तो छ दिन एकदमै रमाइलो भइरहेको छ है। हेर्नुहोस् आमामा क्या सटिस घाम लागेर आकाशहरू यस्तो खुल्यो त आज त। घाम तापेको आमामामामा घाम ताप्दैछ मेरो बुढी। र है साथीहरू, अब चाहिँ म चाहिँ रिम्बिक जानुपर्ने छ एकैछिन है, एकैछिन रिम्बिक पुगेर आउँछु। यहाँ माथि गाईको गोठ जाउँ न, कोक्रो बनाउँदैछ त, जाँदैन होइन? यहाँ कोक्रो बुनिदिँदैछ आज चाहिँ नानीको लागि है। ल
नानी हेर्नुपर्ने
नानी अहिले हेरिकन आएको।
होइन।
कोक्रो बुनिदिँदैछ है पाछेले। र म चाहिँ अब एकछिन रिम्बिक जान्छु। ल यहाँ बाबा कस्तो दामी दिन भयो त है। खै पाछे ऊ पर यहाँ त बाबा, यहाँ चाहिँ हाम्रो गाईको गोठ हो। आमामा ल रेडी भइसकेछ त नि पाछे। यो चाहिँ एकै दिनमा बुनिसक्नुपर्छ होइन पाछे? किन एक दिनमै बुनिसकेन भने चाहिँ के हुन्छ? पाछे एकै दिनमा बुनिसकेन भने चाहिँ के हुन्छ?
नानी चाहिँ अर्ग्यानिकमा के भयो?
उहाँ हेर बाछा कस्तो दामी छ हौ,
खै अब्बै हो त रहेछ,
क्या दामी छ।
मैले देखेको छुइनँ।
नकर उहाँ हेर न कस्तो माया लाग्दछ हो।
रहेछ।
माया लाग्दो छ।
आज त आएको म त गोठ त।
ल म जान्छु, ढिलो भयो।
ल।
लड्लाई बिस्तारै झर ओह्रालो आउँदा। र म चाहिँ अब एकछिन रिम्बिक गएर आउने बेला भयो। मम्मी मम्मी लुगाहरू पनि दामी सुक्यो त। आम्मामा यस्तो छ लुगा, क्या मजाले सुक्यो आज चाहिँ लुगाहरू। कान्छी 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 ओ कान्छी, नानी उठ्यो यहाँ आऊ है। ल ल ल मम्मी मम्मी मम्मीजी, ओ मम्मी मम्मी गएको म हुन्छ। क्या दामी भयो त दिन त। आम्मामा हरियाली खेतमा। ल हेरौँ त, ल हेरौँ त साथीभाइ हो, हाम्रो गाउँ कति रमाइलो छ। र यहाँ मुनि महादेव थान पनि छ है। ल है ऊ तल गुम्बा छ, यहाँ मुनि महादेव थान हो। आजै मात्र हो दिन मजाले उक्रिएको चाहिँ है, घाम लागेको, नभए चाहिँ पानी परेको परेकै एकछिन घाम लाग्ने पानी परिहाल्ने। र लुगा धुवाइ चाहिँ दह्रो हुँदैछ मेरो अहिले। र को को न्यु पापाहरू हुनुहुन्छ है, कमेन्ट गरौँ है त, लुगा धुवाइ कस्तो हुँदैछ। मेरो चाहिँ एकदम डेन्जर भइरहेको छ लुगा धुवाइ चाहिँ अहिले हो। र मलाई पनि अलिकति मार्गी पनि लागिरहेको छ, तर पनि अब लुगा धुनै पर्यो होइन। ल यो महादेव थान हो, ए महादेव थान आइपुगेँ साथीभाइ। यो चाहिँ हो महादेव थान हो, यस्तो छ। यो चाहिँ हो हाम्रो गाडीको रोड। ल यस्तो छ है अवस्था। पहिला चाहिँ गाडीहरू माथि माथिसम्म पुग्थ्यो है, र अहिले चाहिँ फेरि यहाँ मुनि खन्दैछ बाटो। यस्तो दामी दिन भयो नि आज त, तर जे होस्। ल यहाँ टर्निङ छ, यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ है। ल तल घोडा पनि रहेछ, घोडा पनि रहेछ, हाम्रो बाङ्गाको घोडा होला, चराउँदै रहेछ। नयाँ बाटो, नयाँ बाटो है साथीभाइ हो। यहाँ चाहिँ नयाँ भन्दा पनि पहिलाकै पुरानो बाटो हो, तर बिग्रेको थियो र अहिले फेरि खन्दैछ है। फेरि बाङ्गा घोडा रहेछ ऊ माथि पनि। उयो सेतो घोडा कस्तो दामी छ, बाङ्गाको घोडा होइन उयो? ए आरामले आउनेछ गाडीहरू अब त, हाम्रो पनि सानो गाडी। ए अफिस जानुभएको रे हाम्रो आज चाहिँ, सुट बुट कसेर ऊ
ड्युटी गएको है।
ड्युटीको
ए डट पेन हेर्न यहाँ।
डट पेन त अनि धारिलो रहेछ नि त। ल है हाम्रो बाटो पनि एकदम दामी हुँदैछ।
पानी परेन भने त आउँछ।
पानी परेन भने त आउँछ नि सानो गाडीहरू त कि, सानो ठुलो पानी पऱ्यो भने त नि तल छ क्या जेसिबी त नि।
तल गरिदियो होला।
ल है त साथीहरू, यहाँ हाम्रो रोड यत्तिको राम्रो र हाम्रो गाउँमा भाउजू पार्टीहरू चाहिँ यति साह्रो मेहनतिलो छ है।
ऊ ऊ हेर चिन्ने
ल यहाँ हेर्नुहोस् है।
अब अर्को दाजु खोज्दा पाउँदैन होला भन्नु नि।
आइस है। तिम्रो गाडी कसले लगिस त? उता गाडीमा आउँछ नि।
लगेछ नि, मेरो गाडीमा आउँछु नि म त।
ए हो, आहा
अन्त रेन्टमा दियो आज।
आज छैन।
रेन्टमा लग्यो होला भनेपछि।
डाँस आइस हौ फेरि।
अँ, कति मारेको मैले।
ऊ चिन्ता।
ल यता हाम्रो देमा पनि रहेछ। आज कति बोरा कुट्नुभयो?
आज ऊ भोर्यो 8 बोरा अघि भोरे कुटेर।
8 बोरा भरिसक्नुभयो?
अब यहाँ छ।
आमामा लु हेर, खतरा खतरा।
के गर्नु, आफ्नो गाउँको कमाइ गर्नुपर्ने रहेछ हो। अब आमा बाउहरू पनि मरिसक्यो, गाडीमा चढ्नु नपाई अब हामी मरिन्छ होला भनेर काममा निक्लेको नानी म त।
आमामा है, अब आउने भविष्यहरूको लागि नि।
म चाहिँ गाडीमा चढेरै मरौँ कि भनेर नि।
ठिकै छ, श्रीखोला गाडीमा है।
श्रीखोलाको गाडीमा।
ल गएँ है।
हुन्छ।
ल यता पनि हुनुहुँदो रहेछ। तपाईँहरूले कति बोरा कुट्नुभयो? हजुर ओके ओके ओके। ल ल ल, कम्पिटिसन कसले ज्यादा कुट्दैछ? यता हाम्रो माइजू पनि हो। अन्त माइजू कस्तो हुँदैछ हौ? रमाइलो? ल है, ल बिस्तारै कुद्नुहोस् ल। रिम्बिक गएको एकछिन कि, रिम्बिक गएको नि मान्छे एकछिन। है हाम्रो गाउँको बाटो पनि अहिले धमाधम बनिँदैछ साथीभाइ हो, यस्तो प्रकारले है। र दामी हुँदैछ है अब चाहिँ बाटोहरू। अब चाहिँ श्रीखोला पनि टपसम्म गाडी पुग्ने भयो। ल है साथीभाइ हो, ल है त साथीभाइ हो, अहिले चाहिँ भने म यहीँ गाडी भएको जग्गा आइपुगेँ है। यस्तो चर्को घाम लागिरहेको छ, आम्मामामा, पसिना खल खल बनाउने रहेछ हो। ल त म चाहिँ अब रिम्बिक लागेको है, अहिले रिम्बिकमा भेट्नुपर्छ गाइस। ल है साथीभाइ, यस्तो चाहिँ डेन्जर घाम लागिरहेको छ। आम्मामा। ल है त साथीहरू, अहिले चाहिँ भने श्रीखोला ब्रिज आइपुगेँ म चाहिँ है। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ हो श्रीखोला ब्रिज है। ए श्रीखोला ब्रिज आइपुग्यो। आज त जे होस् यस्तो गरम भइरहेको छ नि, आम्मामामा। यो उकालो जाने चाहिँ डाँडा गाउँहरू हो, डाँडा गाउँ यता उयोहरू जान्छ है। श्रीखोला, ल है बाबु, श्रीखोला ब्रिज साथीभाइ हो। यस्तो चाहिँ यो हो श्रीखोला ब्रिज, हेर्नु होला। रिम्बिक, यहाँबाट रिम्बिक 7 किलोमिटर रहेछ, लोधोमा 20 किलोमिटर, बिजनबारी 37, दार्जिलिङ 84 किलोमिटर रहेछ। यो परको चाहिँ हो पुरानो ब्रिज, पुरानो ब्रिज है। ल है, यस्तो रमाइलो भइरहेको छ नि आज त घाम लागेर चाहिँ। आम्मामा। यहाँनिर पनि खाजा दोकान खोलिएको थियो, यही रहेछ सायद, आज त बन्द रहेछ। र यहाँ पनि चिया खाजाहरू पाउँछ भनेर अस्ति एउटा भिडियो देखेको थिएँ मैले पनि है फेसबुकमा, र बन्द रहेछ यहाँ त। ल है साथीभाइ हो,
यो चाहिँ
ल है त साथीहरू, अहिले चाहिँ भने म रिम्बिकबाट यहाँ हाम्रो बाङ्गाको घर आइपुगिसकेको छु है। र बाङ्गाले चाहिँ यहाँ के पो भन्छ, नातिनी पऱ्यो होइन, नातिनी, मेरो नानीलाई नातिनी नि मुमा,
माथि नै परेछ है।
नातिनीलाई चाहिँ यहाँ पुरा गिफ्टहरू लुगाहरू के के निकालिदिनु हुँदैछ यहाँ। खै हो त्यो देखाउनु त बाङ्गा, हो यो ठुलो, तर अलिक ठुलो भएपछि लगाइदिनु पर्ने रहेछ, अलिक ठुलो ठुलो ल्याइदिनु भएको रहेछ हो।
यो चाहिँ अहिले हुँदैन, यो ठुलो
ए ल,
अलिक ठुलोलाई हुन्छ हो।
अलिक ठुलो भएपछि चाहिँ लगाइदिनु पर्ने बाङ्गाको तर्फबाट अरे मेरो छोरीलाई।
यो सुरुवाल पनि अब यो त अब एकदम ठुलो हुन्छ।
ल राम्रो रहेछ सुट, तर यता सुरुवालहरू पनि रहेछ फेरि।
अलिक पछाडि
ल
अब चाहिँ यसो न्यानो क्या
भित्र मजाको रहेछ नि, तातो खालको रहेछ नि त।
यो चाहिँ अहिले ठिकै हुन्छ।
यो चाहिँ हुन्छ होला यो। ल बाङ्गाले यता हाम्रो मुमा, दुईजना मुमाहरू हुनुहुन्छ र म चाहिँ रिम्बिकबाट चाहिँ यो लिएर आएँ।
यो चाहिँ यो त
अहिले त अब यस्तो बोकाइ हुँदैछ साथीभाइ हो, के गर्नु। ल यहाँ चाहिँ टक्कै मटर सटर खाइयो उसिनेको हो, र यहाँ बसिरहेको छु, अब चाहिँ लाग्नुपर्छ। ल है बाङ्गाले, ल बाङ्गालाई धन्यवाद।
हुन्छ, भोलि पर्सि अब अलिक राम्रो ल्याइदिन्छु। अहिले चाहिँ अब हतारमा यस्तै पऱ्यो।
बाङ्गाले तर अलिक ठुलो भएपछि मात्रै हुने रहेछ बाङ्गा, अहिले त हुँदैन, सानो छ नि त।
यो त अलि अब 3-4 महिना भएपछि योहरू हुन्छ।
हजुर 2-3 महिना, 3 महिना 4 महिनामा त फेरि ठुलो भइहाल्छ नि। हजुर हजुर, अहिले चाहिँ सानै छ। ल त, ल है, यो चाहिँ हाम्रो बाङ्गा घर र मैले बाइक चाहिँ यहाँ लिएर आएको छु है। बाइकको एकदम हालत खराब भइरहेको छ है, यति डेन्जर हिलो थियो कि उता। ल ल ल गयो ल बाङ्गा,
ल हुन्छ।
मुमा बस्नुहोस् है। ल फुलहरू के मजाले फुलिरहेको रहेछ यो, यस्तो खालको चाहिँ पुरा दामी हुँदो रहेछ बाङ्गा, त्यो उसमा लगाएर राख्नु नि।
धेरै भयो।
हजुर हजुर, यो पनि राम्रै हुन्छ यस्तो पनि। ल यहाँ लुङ्दोरहरू लाउनु भएको छ। ल त साथीभाइ हो, आजलाई भिडियो यति नै है। त्यस्तो स्पेसल भिडियो चाहिँ थिएन मेरो है। र आजलाई यति नै, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Okay, bye bye.